Otish.com. Learn anywhere, anytime.
नमस्ते साथीहरू। सदा झैँ हामी अब सदा झैँ भन्दा पनि पहिला प्रथम पत्रको लिएर उपस्थित हुन्थ्यौँ। आज हामी दोस्रो पत्रको, नासुको दोस्रो पत्रको टपिक खण्डभित्रका टपिक वाइज अनुसारका खण्डभित्रका टपिक वाइज विषयवस्तुहरू लिएर अगाडि आएका छौँ र तपाईहरुलाई विशेष गरी यो भिडियो तपाईहरुले मन पराइदिनु हुनेछ र यसलाई फिडब्याक, सुझाव, सल्लाह र सहयोगको अपेक्षासहित म अगाडि बढाउन चाहन्छु। मैले आज सुरुवात गर्दैछु एउटा टपिक, सूचनाको हक र पारदर्शिता। सूचनाको हक र पारदर्शिता, सूचनाको हक र पारदर्शिता भन्ने नासुको सेकेन्ड पेपरमा अहिले थपिएको नयाँ टपिक हो। अब यहाँ दुईटा टपिकहरू जोडाएको छ, सूचनाको हक र पारदर्शिता, जुन शाखालाई पनि यही टपिक छ। विशेष गरी यहाँ सूचना भन्ने तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने राइट टु इन्फर्मेसन अथवा इन्फर्मेसन is power भनेर बुझ्नु पर्यो नम्बर एकमा। सूचनाको हक भनेको के हो त भन्दाखेरि सार्वजनिक निकायमा रहेका सार्वजनिक सरोकारका महत्त्वका विषयका सूचना माग्ने, पाउने, अध्ययन गर्ने, अवलोकन गर्ने, विश्लेषण गर्ने र जस्तो स्वरूपमा छ त्यस्तै स्वरूपमा प्राप्त गर्न पाउने हक नै सूचनाको हक हो। के भने मैले सार्वजनिक निकायमा भएका सार्वजनिक सरोकारका महत्त्वका विषयका सूचना माग्ने, पाउने, अध्ययन गर्ने, अवलोकन गर्ने, विश्लेषण गर्ने र जस्तो स्वरूपमा छ त्यस्तै स्वरूपमा प्राप्त गर्न पाउने हक नै सूचनाको हक हो। जस्तो स्वरूप भनेको के हो त भन्दाखेरि यदि कम्प्युटरमा छ भने कम्प्युटर, ल्यापटपमा छ भने ल्यापटप, पेनड्राइभमा जुनसुकै अवस्थामा छ त्यसलाई तोडमोड नगरिकन, नबङ्ग्याइकन जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा प्रदान गर्नु नै जस्तो स्वरूपमा छ त्यस्तै स्वरूपमा दिनु भन्ने हुन्छ। लोकतन्त्रका आधारभूत तत्त्वहरूमध्ये पारदर्शिता र जवाफदेहिता मुख्य शर्त हुन्। लोकतन्त्रका आधारभूत तत्त्वहरूमध्ये पारदर्शिता र जवाफदेहिता मुख्य शर्त हुन्। पारदर्शिता भएन भने अनियमितता बढ्छ, भ्रष्टाचार बढ्छ, ढिलासुस्ती हुन्छ र त्यसपछि अन्तत विधिको शासन पालना हुन्न र सुशासनयुक्त शासन व्यवस्था कायम हुन सक्दैन। तसर्थ सुशासनका लागि मुख्य शर्त पारदर्शिता हो भने पारदर्शिता प्रवर्धनका लागि मुख्य औजार के हो? सूचनाको हक हो। सूचनाको हक प्रवर्धन भएन भने पारदर्शिता प्रभावकारी हुन सक्दैन र विधिको शासन पालना हुन्न। तसर्थ सूचनाको हकलाई हट अक्सिजन अफ डेमोक्रेसी यानि कि लोकतन्त्रको प्राणवायु पनि भन्ने गरिन्छ। समकालीन सन्दर्भमा, समकालीन शासन व्यवस्थामा एउटा दिगो, जनउत्तरदायी, सक्षम, सुदृढ, सेवामूलक र जनविश्वास र जनवैधताका आधारहरू सिर्जना गर्नका लागि सूचनाको हक एउटा आधार स्तम्भको रूपमा स्थापित भएको हुन्छ, जसको अभावमा प्रभावकारी सुव्यवस्थायुक्त शासन सञ्चालन हुन सक्दैन। त्यसैले नै सूचनाको हकलाई लोकतन्त्रको मुख्य शर्त वा कार्यबिन्दुको रूपमा पनि लिएको पाइन्छ। आरटीआई भनेको right to denotes, RTI denotes the right which obtain and request and obtain individual and public importance which held in public agencies भनेर परिभाषित पनि गरिएको पाइन्छ। भनेको सार्वजनिक सरोकारका वा व्यक्तिगत सरोकारका सार्वजनिक विषय है, फेरि सार्वजनिक विषयका सूचना माग्ने र पाउने अवस्थाको सिर्जना नै वास्तवमा के हो त भन्दाखेरि सूचनाको हक हो। जस्तै तपाईहरुलाई मैले एउटा चित्र, जस्तै यो के हो त भन्दाखेरि लोकतन्त्र हो। लोकतन्त्र भनेको गुड गभर्नेन्स हो अथवा सुशासन हो, भनौँ न सुशासन हो है। सुशासन हुनका लागि के चाहिन्छ भन्दाखेरि टी चाहिन्छ, एउटा आर चाहिन्छ, टिआर, अर्को ए चाहिन्छ, अनि त्यसपछि अर्को पी चाहिन्छ, यसलाई के गर्नु पर्यो? अड्याउनु पर्यो। अड्याउनका लागि के चाहियो त भन्दाखेरि जस्तै यहाँ हेर्नु, यो गुड गभर्नेन्स हो। गुड गभर्नेन्स भनेको सुशासन हो। यसलाई के चाहिन्छ? टी, त्यसपछि आर, ए, पी, अर्को पी पनि थप्ने चलन छ, ट्र्याप। ट्र्याप भनेको ट्रान्सपरेन्सी, ट्रान्सपरेन्सी भनेको पारदर्शिता, आर भनेको रुल अफ ल, कानुनको शासन, ए एकाउन्टेबिलिटी, एकाउन्टेबिलिटी भनेको उत्तरदायित्व, पी भनेको पार्टिसिपेटिभ।
पार्टिसिपेटिभ नभनिकन अहिले नयाँ शब्द तपाईँले पार्टिसिपेसन भन्ने शब्दभन्दा पनि अगाडि मिनिङफुल भन्ने शब्द थप्नुहोला। मिनिङफुल पार्टिसिपेसन अथवा नेपालीमा सार्थक सहभागिता यानि कि अर्थपूर्ण सहभागिता पनि भनिन्छ। अर्को पी भनेको प्रिडिक्टेबिलिटी। प्रिडिक्टेबिलिटी भनेको अनुमान योग्य भनेको, यो अनुमान योग्य, यसलाई चाहिँ यी खम्बाहरू भए, यो माथिको छानो भयो, सुशासन भनेको त छानो हो, त्यसमा कम्प्लिटली रूपमा जनउत्तरदायी र जनआकांक्षा र जनचाहनालाई सम्बोधन हुने खालको शासन हुनुपर्छ भन्छ सुशासन भनेको। त्यसलाई यी चारवटा पिलरहरू छन्। यो पिलरलाई स्ट्याबिलिटी भनेको अड्याउने, स्ट्याबिलिटी भनेको यसलाई स्थिरता राख्ने काम कसले गर्छ भन्दाखेरि आरटीआईले गर्छ। आरटीआई भनेको के हो भन्दा राइट टु इन्फर्मेसन यानि कि सूचनाको हकले गर्छ, सूचनाको हकले गर्छ। र त्यही भएर नै के भनेको छ भने लोकतन्त्रका आधारभूत तत्त्व, सुशासनका आधारभूत तत्त्वमध्ये पारदर्शिता र जवाफदेहिता मुख्य शर्त हुन्। यी भए पनि मुख्य शर्त कुन? पारदर्शी र जवाफदेहिता हुन्। पारदर्शिता र जवाफदेहिता भएन भने अनियमितता बढ्छ, भ्रष्टाचार बढ्छ, ढिलासुस्ती बढ्छ, ढिलासुस्ती हुन्छ र अन्तत विधिको पालन हुन सक्दैन र विधिको पालन नभएसम्म के हुन, सुशासन कायम हुन सक्दैन। त्यसैले यी आवश्यक हुन्छन् भने यसका लागि के चाहिन्छ भन्दाखेरि सूचनाको हक चाहिँ एउटा बेसिक लेभलको रूपमा तिनीहरूलाई थाम्ने बेस लाइनको रूपमा सूचनाको हक अगाडि आएका कारणले गर्दा सूचनाको हकलाई अक्सिजन अफ डेमोक्रेसी भनेर भनिएको हो। अब यसको छोटो परिभाषापछि अब अगाडि लागौँ अवधारणातर्फ। अवधारणा, अब यसको परिभाषापछि कसरी विकास भयो त सूचनाको हक भन्दा, सूचनाको हक विशेष गरी 1766मा, सन् 1766मा स्विडेनमा freedom of press act, freedom of स्विडेनमा 1766मा स्विडेनमा freedom of press act, freedom of press act, press एक्टबाट औपचारिक रूपमा चाहिँ विश्वमा सूचनाको हकको कानुनी व्यवस्थाको प्रादुर्भाव। त्यसपछि 1946मा अमेरिकामा प्रशासकीय कार्यविधि कानुन, प्रशासकीय कार्यविधि कानुन अनुसार सूचनाको हकको प्रादुर्भाव भयो। त्यसपछि 1945को युएनको बडापत्रले पनि यसलाई चाहिँ के गर्थ्यो भन्दाखेरि सूचनाको हकलाई इन्डोर्स गर्थ्यो। त्यसपछि सन् 1948 डिसेम्बर 10मा जारी भएको human rights declaration, HRD, human rights डिक्लेरेसनको number 19मा right to इन्फर्मेसनको आरटीआईको विषयवस्तु पनि समेट्यो र मानवाधिकारको पनि अभिन्न अङ्गको रूपमा सूचनाको हकलाई यसले समेट्यो। र त्यसपछि अहिले तपाईँलाई थाहा छ सेप्टेम्बर 28मा आरटीआई भनेको राइट टु इन्फर्मेसन डे अथवा विश्व सूचनामाथि विश्व सूचनाको पहुँच सम्बन्धी दिवस भनेर सेप्टेम्बर 28मा पनि यो विश्वव्यापी रूपमा मनाइएको छ। अब यो कन्टेक्स्टको रूपमा हेर्ने हो भने यो वर्ल्ड वाइडको रूपमा हो। अब नेपालको कन्टेक्स्टमा कसरी आयो त यो कुरा भन्दाखेरि नेपालको कन्टेक्स्टमा चाहिँ 2047 सालको संविधानभन्दा अगाडि संविधानमा नै सूचनाको हकको व्यवस्था गरिएको पाइँदैन र नेपालले 2047 सालको संविधानमा पहिलोपटक सूचनाको हकको व्यवस्था गरेपछि सूचनाको हकले निरन्तरता पाएको हो र अन्तरिम संविधान 2063 को धारा 27 र वर्तमान संविधानको धारा 27 मै सूचनाको हक सम्बन्धी व्यवस्था भएको छ। र कानुनको हिसाबमा हेर्ने हो भने दक्षिण एसियामा नेपाल संविधानमा नै सूचनाको हक राख्ने पहिलो मुलुक र कानुन बनाउने तेस्रो मुलुकको रूपमा नेपाल स्थापित छ र विश्वका अहिले 100 भन्दा बढी, 112 भन्दा बढी राष्ट्रहरूले सूचनाको हकको अभ्यास गरिरहेको अवस्था पनि छ। यो मैले सर अवधारणाको कुरा, मैले दुईटा कुरा भने तपाईँलाई, डेफिनेसनको कुरा भने, डेफिनेसनमा अरू कुरा केही लेख्न पर्दैन। सार्वजनिक महत्त्वका सरोकारका विषयका सूचना माग्ने र पाउने, अध्ययन अवलोकन गर्ने त्यो हक भनेको हामीमा छ। तर एउटा कुरा के बुझ्नु पर्यो, सूचनाको हक भन्ने पाठमा तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि यसले सूचनाको हक जस्तै भनिन्छ नि, सूचनाको हक एकातर्फ नागरिकको अधिकार र अवसर दुवै हो भने राज्यका लागि राज्य सञ्चालनको वैधताको आधार सिर्जना गर्ने आधार स्तम्भ वा माध्यम पनि हो भनिन्छ।
त्यसैले सूचनाको हकले एकातिर सार्वजनिकीकरणको सिद्धान्त पनि बोकेको हुन्छ भने अर्कोतर्फ गोपनीयताका विषयहरू पनि बोकेको हुन्छ। सूचनाको हक भन्दैमा सबै प्रकारका सूचना दिनुपर्छ र माग्न पाइन्छ भन्ने पनि छैन। त्यसको बन्देज पनि लगाइएको छ। बन्देजको रूपमा तपाईँले सर हेर्न सक्नुहुन्छ वर्तमान संविधानको धारा 28 मा गोपनीयताको हक, त्यहाँ के भनिएको छ? व्यक्तिको जीव, धन, आवास, सम्पत्ति, चरित्र, पत्राचार, तथ्याङ्कका विषयमा यस्ता सूचना दिन र माग्न पाइने छैन। त्यस्तै कुरालाई निरन्तर दिँदै सूचनाको हक सम्बन्धी ऐन 2064 को 3(3) मा के लेखिएको छ भन्दाखेरि पाँचवटा विषयमा सूचनाको हक माग्न पाइन्न भनेको छ। नम्बर 1 मा नेपालको सार्वभौमसत्ता, स्वतन्त्रता, अखण्डता, सार्वजनिक शान्ति तथा अन्तर्राष्ट्रिय सुसम्बन्धमा खलल पार्ने विषयका सूचना माग्न र दिन पाइन्न भनेको छ एउटा। अर्को कुरा भनेको चाहिँ अपराध अनुसन्धान तहकिकात सम्बन्धी कुरा छ। अर्को व्यापारिक गोपनीयता, मौद्रिक बौद्धिक सम्पत्ति सम्बन्धी कुराहरू छन्। अर्को व्यक्तिको जीवधन, आवास, तथ्याङ्क, चरित्रका विषयका छन्। अर्को जात जाति भाषाका बीचमा साम्प्रदायिक दङ्गा फैलाउने किसिमका सूचना दिन र माग्न पाइन्न भनेर सूचनाको हकले सूचना सार्वजनिकीकरण सँगसँगै गोपनीयताको कुरा पनि यसले प्रष्ट रूपमा अगाडि बढाएको पाइन्छ।
थप जानकारीका लागि log on to www.otis.com। सम्पर्क नम्बर, इमेल आइडी। धन्यवाद।